एउटा मण्डली, परमेश्वरले एउटा मण्डली राख्नुहुन्छ, त्यो मण्डलीमा मान्छे भेला गर्नुहुन्छ। अनि मान्छेहरू भेला गरेपछि त्यो मण्डलीमा चाहिँ अनि मण्डलीको अगुवाईहरू परमेश्वरले चुनेर राख्नुहुन्छ। जो चाहिँ परमेश्वरको वचनमा डराउँछ, परमेश्वरको वचन अनुसारको जीवन जिउँछ, त्यो अगुवाईलाई परमेश्वरले चाहिँ राख्नुहुन्छ। अनि परमेश्वरको वचनदेखि बाहिर जाने, परमेश्वरको वचनलाई तिरस्कार गर्ने, परमेश्वरको वचनलाई तुच्छ ठान्ने। अनि यहाँ भन्नुभएको छ, अनि के भन्नुभएको छ, निहालाई, मण्डलीको नियमहरूलाई अनि त्यो भ्रष्ट बनाउने, परमेश्वरको वचनको नियममा नरहने मान्छेलाई परमेश्वरले राख्नुहुन्न। अनि पक्षपात नगर्ने। पक्षपात भनेको कस्तो हुन्छ? पक्षपात भनेको पक्षपात गर्छ कसैले, धनी र गरिबलाई छुट्याउँछ, धनीसँग मात्रै सङ्गत गर्छ, पैसावालाहरूसँग मात्रै सङ्गत गर्ने, तर गरिबहरूसँग सङ्गत गर्नु मान्दैन भनेदेखि त्यो परमेश्वरको वचनमा रहेको हुँदैन। अनि अर्को कुरा चाहिँ घरैभित्र पक्षपात, घरैभित्र छोरा र छोरी जन्म्यो, छोरीलाई एउटा व्यवहार, छोरालाई एउटा व्यवहार, त्यो व्यवहार गर्ने पक्षपातको व्यवहार, त्यस्तो त्यस्तो खालको व्यवहारहरू गर्छ भने हामी घरैभित्र नै के हुन्छौँ? परमेश्वरको वचनमा छैनौँ। किनभने परमेश्वरले नर र नारी दुइटैलाई बराबरी बनाउनु भएको छ, अधिकार उत्तिकै दिनुभएको छ। अनि किनभने परमेश्वरले चाहिँ त्यसरी भन्नुभयो है, अनि त्यसरी भन्नुभयो असेरा देवीहरू नबनाऊ। असेरा देवी भनेको अहिले यो दसैँ चाडबाडमा चाहिँ अब के भन्छ, दसैँ चाडबाडको बेलामा हामीले भनौँ न, अब मैले नै भनौँ, मैले चाहिँ पहिला मैले आफैले मेरो बाउले आमाले विभिन्न असेरा देवी, देवी देवता, भूत प्रेत, नाग नगेनी, सिमे भूमे, अनि त्यहाँनिर भूत प्रेतलाई अनि हामीले चाहिँ मान्ने अनि भोग दिने गर्थ्यौँ। कुखुरा यत्रो यत्रो लग्यो अनि त्यहाँबाट विभिन्न गऱ्यो, अनि कुखुराको टाउकोमा पानी लाउँदै पर्स्यो भने मात्रै त्यो के भन्छ, परमेश्वर चाहिँ खुसी भएको अरे। अब कुखुरा टाउकोमा पानी यति थुपारिदिएपछि पर्सिँदैन त, पर्सिन्छ नि। कुखुराको टाउकोमा यति अक्षता र पानी थुपारिदिएपछि अनि कुखुरा त गर्ने, अनि अब त्यसो गरेपछि लु देउता त खुसी भयो भन्ने क्या। मैले मेरो बाउआमा, बाउले लानुहुन्थ्यो मलाई, अनि कुखुरा पक्रिनु लाउनु हुने यसो गरेर, अनि कुख्रा पक्रेर बलियो पक्रि, राम्रोसँगले पक्रिए, त्यहाँ कुखुरा पर्सेन भने राम्रो हुँदैन भन्नुहुन्थ्यो। अनि कुखुरा यसो गरेर पक्रिनु पर्ने, अनि त्यहाँनिर चाहिँ अक्षता र त्यो के भन्छ पानी खनाइदिनुहुन्थ्यो। अनि त्यहाँबाट यसो पर्स्यो भने लु खुसी भयो भने चट्टै काट्यो होइन, चट्टै काटेर भोग दिने, त्यसरी भोग दिने गर्दथ्यो। अनि सुँगुर पनि, सुँगुरलाई पनि ए सुँगुर त हतपति पर्सिँदैन, सुँगुर न सुँगुर के, सुँगुरलाई पानी खनाउँदा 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 गरेर सुँगुर नपर्सिने त्यस्तो गरेर अनि त्यो सुँगुरलाई अनि कति बेर लाग्थ्यो, भेडा बाख्रा। मेरो बाउले यति धेरै यो दसैँको चाडबाडको बेलामा चाहिँ मेरो बाउले चाहिँ यति धेरै भोग दिनुहुन्थ्यो, यति धेरै यति धेरै। कहिले भन्दाखेरि जब नौरथा लागेपछि, सोह्र शरत लागेपछि मेरो बाउ चाहिँ एउटा यत्रो बडा पुस्तक लिएर पढ्नु बस्ने, त्यहाँनिर पढेर खोइ के के पढ्नुहुन्थ्यो। अब अहिले यसो सम्झिँदाखेरि चाहिँ अब त्यही देवदेवताको बारेमा पढ्नु हुँदो रहेछ, अब कसरी गर्ने, कुन देवता कसरी गर्ने, कुन देवता कसरी गर्ने भनेर पढ्नु हुँदो रहेछ मेरो बाउ चाहिँ। अनि सोह्र शरत लागेपछि पढेको, त्यहाँबाट नौरथा लागेपछि चाहिँ भोग ढाल्नु थाल्ने, अनि भोग ढालेको ढालेकै घरैभरि मासु भन्ने गनाउने त्यस्तो हुन्थ्यो, गनाउँथ्यो, त्यो मासु गनाउँथ्यो उहिले भुटानमा। अनि त्यहाँ पछाडि त एकदमै त्यो चाहिँ अहिले मैले वचन पढ्दाखेरि थाहा भएको त्यो त एकदम पाप काम रहेछ भन्ने कुराहरू मैले राम्रोसँगले थाहा पाएँ। यो चाहिँ पाप काम रहेछ, किनभने परमेश्वरले पुरानो करारमा यो नियमहरू राखिदिनु भयो नि, निस्तार चाड, छाप्रोबासको चाड, अनि त्यहाँबाट साताको चाडहरू होइन, यो कुराहरूले चाहिँ कहिले पनि धार्मिकता ल्याएन। नल्याएको कारणले येशू प्रभु परमेश्वरले चाहिँ हाम्रो लागि येशू प्रभु दिनुभयो, येशू प्रभुलाई हाम्रो लागि दिनुभयो, येशू प्रभु मर्नुभएको कारण हो। अनि यहाँ तर उहाँले चाहिँ यसो पनि भन्नुभएको छ परमेश्वरले, प्रभु येशूले के भन्नुभएको छ भने पुरानो व्यवस्थालाई म रद्द गर्न आएको होइन, पुरा गर्न आएको भन्नुभएको छ नि त। यहाँ यत्तिको नियमहरू राख्दै गर्दा पनि तर यो पुरानो नियम चाहिँ पुरा हुनु नसकेको, अनि त्यसमा चाहिँ येशू प्रभु आएर पुरा गर्नुभयो। भन्नु त यहाँ पनि भन्नुभएको छ नि त, लोभी नहो, अनि घुसखोरी नहो, घुस खाने नहो, होइन, असेरा देवीहरू नपूजा, तिमीहरूले कुनै चोखा ढुङ्गा अनि खडा नगर्नु, अनि के भन्छ, कारण ती सबै परमप्रभु तिमीहरूका परमेश्वरले घिन गर्नुहुन्छ, घिनाउनुहुन्छ भनेर स्पष्टसँगले परमेश्वरले लेख्नु भएको थियो भए तापनि, यहाँनिर वचनमा लेख्नु भएको भए तापनि, तर मान्छेले ढुङ्गै ठाडो पारेर, हो मेरो बाउले यत्रो ढुङ्गा ठाडो पारेर, यत्रो यत्रो ढुङ्गा ठाडो पारेर तिनवटा ढुङ्गा त घरभित्रै गाड्ने हो, त्यहाँ त भाले काटेर कति हो कति पूजा वर्षमा 6-6 महिनामा गर्ने होइन, ढुङ्गा ठाडो नपार्नु भनेर ढुङ्गै ठाडो पारेको छ। अब यहाँ त परमेश्वरले त नगर्नु भन्नुभएको कुराहरू चाहिँ अनि गर्नुभएको त्यसरी। अनि त्यो पछाडि अब यहाँ न्यायकर्ताहरू भनेको चाहिँ मण्डलीको के भन्छ, अहिलेको हेर्दा चाहिँ मण्डलीको हाम्रो के भन्छ अगुवाईहरू। अनि त्यसरी के भन्छ परमेश्वरले चाहिँ हामीलाई विधि विधानहरू त पहिलादेखि भन्नुभएको, तर हामीले चाहिँ त्यो विधि विधानहरूलाई पालन गर्नै नसक्ने। अब ढुङ्गा नगाड भन्दा ढुङ्गै गाडेर पुजेको छ, असेरा वेदी नबनाऊ भन्यो भने झन् देवीथान बनाएर, आमामामा देवीथान बनाएर पुरा देवी उतार्ने होइन। हाम्रो भुटानमा त देवी उतार्ने हो, पुरा देवी उतार्ने भने खोल्सा देख्नै नहुने, रुखको फेद देख्नै नहुने, लु यहाँ त देवी छ भन्ने गएर त्यहाँ त पूजा लगाइहाल्ने हो। अनि नगर्नु भनेछ नि यहाँ वचनमा चाहिँ नगर्नु भनेछ, त्यही त्यही मान्छेले गर्दै आएछ। अनि त्यसरी गर्ने, अनि आफ्नो देशलाई बिटुलो, परिवारलाई बिटुलो, जीवनलाई बिटुलो, त्यहाँबाट त स्वर्ग जाने कुरो त आएन। अनि परमेश्वरले हामीलाई त्यसरी सतर्क चाहिँ पहिलादेखि गराउनु भएको, गर्नुभएको। अनि व्यवस्थाको 17 अध्यायमा तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको गोरु अथवा भेडा बलि नगर्नु, किनभने उहाँको निम्ति त्यो घृणित हो, त्यो घृणित हो। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने कुनै सहरमा तिमीहरूका बीचमा अनि बस्ने कोही स्त्री वा पुरुषले अरू देवताहरू वा घाम, जुन वा आकाशका ताराहरूको सेवा अनि सेवा पूजाद्वारा अनि परमप्रभु तिमीहरूका परमेश्वरको करार भङ्ग गरी उहाँको अनि नजरमा दुष्ट काम गरेको तिमीहरूले चाल पायो भने तिमीहरूले त्यसको राम्ररी सोधखोज गर्नुपर्छ। यदि यो सत्य रहेछ र यस्तो सत्य रहेछ र यस्तो घृणित काम अनि इजरायलमा भएकै रहेछ भने यस्तो दुष्ट काम गर्ने पुरुष वा स्त्रीलाई सहरको मूल ढोकामा अनि ल्याई ढुङ्गाले हानेर मार्नु। मारिने व्यक्तिलाई 2 वा 3 साक्षीको गवाहीमा मात्रै मार्नु, एउटै साक्षीको गवाहीमा कसैलाई नमार्नु। त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टतालाई खत्तम गर्नुपर्छ। लो हेर्नु त, आमेन आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो बिचमा अरे, हाम्रो बिचमा चाहिँ घाम, जुन, आकाश, विभिन्न कुराहरू पुज्ने त्यस्ता खालको व्यक्तिहरू हाम्रो बिचमा भनेको चाहिँ त्यो चाहिँ मण्डलीभित्र भनेको है। फेरि हामी प्रभुमा नआउने हिन्दूहरूले पुजिरहेको छ, उनीहरूलाई भन्नु हुँदैन नि। उनीहरूकै अब उनीहरूले त जानेकै छैन होइन, बिचराहरू उनीहरूले बुझेकै छैन, उनीहरूलाई त भन्नु हुँदैन। तर यो चाहिँ विश्वासीहरू, हामी जस्तै विश्वासी, चर्च पनि जाने, अनि भजन कोरस पनि गाउने होइन, वचन पनि पढ्ने, तर घामजुन पनि पुज्दैछ। अनि त्यहाँनिर आकाशमा सिर्जिएको कुराहरू, अनि जस्तै असेरा देवीहरू, अनि त्यहाँनिर विभिन्न कुराहरू गर्दैछ भनेदेखि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने छ, राम्रो सोधखोज गर्नुपर्छ अरे। फेरि हामी पनि उनीहरूसँग मिलेर लु ठिक रहेछ यो चाहिँ, यहाँ चाहिँ खानु पाइने रहेछ, चर्च पनि जानु पाइयो, अनि त्यहाँबाट त यिनीहरूसँग मिलेर खानु पायो भन्दा पनि विश्वासीहरूको बिचमा चाहिँ होइन यस्तो गर्नु हुँदैन चाहिँ भन्नुपर्ने रहेछ। यहाँ त मार्नु भनेर भन्नुभएको छ वचनमा, तर त्यो अहिले प्रभु येशूले हामीलाई उहाँको ज्ञान अनुसारले चाहिँ हामीलाई चाहिँ उहाँलाई चाहिँ हामी त चर्च जाने क्रिस्चियन हो, यस्तो त गर्नु हुँदैन भन्नुपर्छ। हिन्दूहरूलाई भन्नु हुँदैन, हिन्दूहरूलाई हामीले दोष लाउनु हुँदैन, किनभने हिन्दूहरूले त बिचराहरूले नै बुझेकै छैन, जानेकै छैन। उनीहरूले हामीले, मैले भने नि, मैले र मेरो बाबुले जे काम गर्यो नि त्यो चाहिँ हिन्दूमा हुँदा गरेको, अनि त्यो चाहिँ हामीलाई थाहा नभएरै गरेको हो त्यो चाहिँ। तर थाहा भएर जानेर बुझेर पनि हामी जुनलाई पुज्छौँ, तारालाई पुज्छौँ, घामलाई पुज्छौँ, चन्द्रमालाई पुज्छौँ, असेरा देवीलाई पुज्छौँ, ढुङ्गा ठाडो पारेर पूजा गर्छौँ भने चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ स्त्री वा पुरुष यस्तो दुष्ट काम गर्ने भन्नुभएको छ। दुष्ट काम गर्ने, राम्रो काम गर्ने भन्नुभएको छ छैन नि, दुष्ट काम गर्ने परमेश्वर स्वयंले भन्नुभएको छ। दुष्ट काम गर्नेलाई चाहिँ मारिनै पर्छ भन्नुभएको छ।
अहिले त हामी शरीरमा त मर्दैनौँ, तर पछि गएर आत्मामा परमेश्वरले मार्नुहुन्छ। तर हामीले चाहिँ सम्झाउनु पर्ने, उनीहरूलाई चाहिँ के गर्नुपर्ने भन्दाखेरि सम्झाउनु पर्ने, यस्तो चाहिँ नगर्नु भए राम्रो हुन्थ्यो, यस्तो चाहिँ हुँदैन, हामी त चर्च जानेहरू हो, हामी बाइबल पढ्नेहरू हो, हामीले यस्तो खालको कामहरू गर्नु हुँदैन है भनेर हामीले चाहिँ सम्झाउनु सक्नु पर्यो। अथवा रिसाओस् या खुसाओस् या ठुस्कोस्, केही पनि छैन। ठुस्क्यो भने पनि त्यो ठुस्किनेकै मुखहरू बाङ्गो हुन्छ, किनभने परमेश्वरले हामीलाई त भोजनहरू जुटाइदिनुहुन्छ, वस्त्र जुटाइदिनुहुन्छ, हाम्रो परिवारलाई रक्षा गर्नुहुन्छ। त्यो गलत काम गर्ने, दुष्ट काम गर्ने व्यक्ति रिसाए पनि हाम्रो केही हुनेवाला छैन। अनि त्यसले गर्दा हामी चाहिँ न्यायमा नपरौँ। अघि मैले भने नि, न्यायकर्ताहरू खडा गर्नुभएको चाहिँ हामीहरू हो, तपाईँ हामी नै हो न्यायकर्ताहरू चाहिँ। हामी जब मण्डलीमा छौँ अनि मण्डलीको भाइले गल्ती गर्यो भने वचनले भन्दछ, येशू प्रभुले भन्नुभएको छ, तेरो भाइले गल्ती गर्यो भने फर्का, हक्कारेर फर्का भन्नुभएको छ, फकाएर फर्का भन्नुभएको छैन, हक्कारेर फर्का, 3 चोटिसम्म फर्का, त्यहाँबाट भएन भने छोडिदे भन्नुभएको छ। त्यहाँबाट चाहिँ परमेश्वरकै हातमा छोडिदिनुपर्छ त्यस्तो व्यक्तिलाई चाहिँ। अनि त्यसरी के भन्छ त्यसलाई मार्न त्यो साँचीहरू, एउटाको साँचीले कति गहिरो कुरा गर्नुभएको परमेश्वरले, दुईजना साँची चाहिन्छ, तर त्यो मान्छेले बिगार गरेको छैन, त्यो काम गरेको छैन भने पनि त्यो साँचीहरूले झुट्टा बोलेर उसलाई फसाएको छ भने त्यही साँचीहरू चाहिँ पछि गएर नरकमा जाँदछ, परमेश्वरको न्यायमा पर्दछ। अनि त्यसले गर्दाखेरि यहाँनिर स्पष्टसँगले सफासँगले परमेश्वरले चाहिँ भन्नुभएको छ। अनि यो चाहिँ क्रिस्चियनहरूलाई भनेको, फेरि हिन्दूहरूलाई चाहिँ भनेको होइन। हिन्दूहरूलाई चाहिँ हामीले केही भन्न मिल्दैन, किनभने हामी पनि पहिला हिन्दू छँदा त्यस्तै गरेर बसेको हो, त्यस्तै खाएको। त्यसले गर्दा उनीहरू पनि अहिले त्यही ठाउँमा छ बिचराहरू। उनीहरूलाई हामीले बरु यता तान्नुपर्छ, तान्ने आफू पनि के भन्छ कहिलेकाहीँ उनीहरूकोमा ठाउँमा गएर तान्ने, यस्तो गर्नु, आउनुहोस्, मुक्ति पाउनुहोस् भनेर। तर हिन्दूहरूलाई सम्झाउनु सजिलो होला, क्रिस्चियनहरूलाई सम्झाउनु चाहिँ अब गाह्रो पर्छ नि त। अब क्रिस्चियनहरूले नै अब यो इजरायलीहरू चाहिँ हिन्दू थियो त थिएन नि त। यो इजरायलीहरू त सबै परमेश्वरको जनहरू हो। उनीहरू त्यो परमेश्वरको जनभित्रकै मान्छेले यस्तो काम गरेको, जुन पुज्ने, घाम पुज्ने, अनि डाँडा खोला पुज्ने, अनि गर्ने क्या देवी देउराली पुज्ने। हामीले चाहिँ अब पुरानो के भन्छ पुरानो जीवनमा गऱ्यौँ, तर पुरानो जीवन गइसक्यो, हामी अब चाहिँ गाउँ भइसकेको छौँ। गाउँ चाहिँ ढिकुटीमा जानलाई आएको। अनि यसरी अनि यहाँनिर व्यवस्थाको पुस्तक 18 को अनि 9देखि 13 सम्म चाहिँ यसरी लेखिएको छ है। यहाँनिर चाहिँ घृणित कार्यहरू भन्नुभएको छ है फेरि। अनि परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासेखी नगर्नु। आफ्नो छोरा वा छोरीलाई अनि आगोमा बलि गर्ने शकुन अपशकुन बताउने, जोखाना हेर्ने, अनि जादुगरी गर्ने, अनि टुनामुना गर्ने, अनि मृतासँग सल्लाह लिने, अनि बिजुवा वा झाँक्री तिमीहरूका बिचमा कोही नहोस्। परमेश्वरले भन्नुभयो, हेर्नु, कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित अनि रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू अनि निर्दोष हुनुपर्छ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। कस्तो राम्रो कुरा, कति मिठो कुरा परमेश्वरले चाहिँ यस्तो कुरा भन्नुभएको छ है। अनि यहाँनिर हामी तिमीहरू गएको ठाउँको, हामी आएको ठाउँ, हामी अहिले यहाँ आएको छु नि, हाम्रो काका काकी अस्ट्रेलिया पुग्नुभयो। अनि हामी पनि एउटा इजरायली हो। हामी भुटनिसहरूलाई भुटानबाट परमेश्वरले निकालेर नेपालमा राख्नुभयो, नेपालमा राख्नुभयो। त्यहाँ पनि खाने भोजन पनि जुटाइदिनु भयो, जसरी इजरायलीहरूलाई मन्ना जुटाइदिनु भएको थियो, अनि मासुहरू पनि जुटाइदिनु भयो, सबै प्याजहरू पनि जुटाइदिनु भयो नि त। प्याजहरू, लसुनदेखि लिएर खर्सीको डल्ला यत्रो यत्रो जुटाइदिनु भएको। अनि त्यहाँबाट खानेकुराहरू सबै जुटाइदिनु भयो, वस्त्र पनि बेला बेला दिनुहुन्थ्यो, सबै कुरा नेपालमा राखेर गर्नुभयो। त्यो पछाडि आफ्नो देशमा परमेश्वरले हामीलाई आफ्नो देशमा, यो देशमा त जानै पर्छ भनेर भन्नु भएन, चोइसमा राखिदिनु भयो। कुन देश जाने आफ्नो खुसी, अस्ट्रेलिया जाने कि अमेरिका जाने कि नर्वे जाने कि क्यानाडा जाने कि। हामीलाई कति माया गर्नुभएको रहेछ है। अनि मलाई नेपालको मान्छेले भनेको मैले सुनेको, भुटनिसहरू जस्तो अनि के भन्छ भाग्यमानी शरणार्थी त अरू कुनैको कुनै देशमा छैन भनेर त्यसो भनेर भन्नुहुन्थ्यो नेपालको मान्छेले। साँच्चै हामी त एउटा परमेश्वरको कृपामा परेको व्यक्तिहरू हौँ हामी। हामीलाई आफ्नो ठाउँमा ल्याउनु भयो, तर हामी आफ्नो ठाउँमा गएको मान्छेको चालचलनमा यहाँ हेर्नु है, चालचलनमा त्यहाँनिर भन्नुभयो परमप्रभुले तिमीहरूलाई अनि दिनुहुने अनि देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू अनि देखासिकी नगर्नु। हेर्नु त, अब यहाँ हामी आइपुग्यौँ होइन, हामी तपाईँहरूकोमा नि जानुभयो, तपाईँहरू भएकोमा कस्तो छ, अब यता हामी भएकोमा चाहिँ खैरे, अब विभिन्न ठाउँमा खैरेहरू छ। अनि खैरेहरूले चाहिँ खासै मुखले मात्रै बोल्ने हो, वचन पालन गर्दैन, वचन पालन गर्दैन उनीहरू। उनीहरू चाहिँ अब वचनको उयोमा हिँड्दैन, उनीहरू खानु पनि फ्री, किनभने उनीहरूले चाहिँ कानुनलाई मान्छ, कानुनले फ्रिडम दिएको छ। अनि त्यहाँबाट विवाहै नगरिकन पति पत्नी भएर बस्ने, अनि त्यो पछाडि भएन यस्तो अब सबै खाने पिउनेदेखि लिएर अनि कतिवटा अब डिभोर्स गर्ने, यो डिभोर्स गर्ने कुराहरू वचनले त अब डिभोर्स गर्ने कुरालाई त घृणा गर्नुहुन्छ, त्यो कुराहरू गरेको गरे गर्छ उनीहरू डिभोर्स गर्ने। अनि बुढाको आदर गर्नु है भनेर परमेश्वरले भन्नुभएको छ, बुढाको आदर गर्ने होइन, बुढीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेको छ, त्यो पनि होइन। मन परेको बेला मुख जोड्ने होइन, चुप्पा खानेसँग चाहिँ होसियारी हुनु भनेको छ नि। प्रभु येशूलाई यहूदा इस्कारियोतले मोही खाएर क्या गालामा चुप खाएर चाहिँ धोका दिएर क्रुसमा टाङ्नु भयो। त्यस्तै अनि मुख जोड्ने, मन परेको बेला चाहिँ मुख जोड्ने, नमन परेर त गएर लाट्टै अब डिभोर्स दिइहाल्ने। छोराछोरी बिचमा छ, छोराछोरी त टुरा भयो, आमा र बाबु छुट्टिएपछि त, अनि टुरा भएपछि छोराछोरी त अलग बिलाप भरेपछि गएर त्यो छोराछोरीले पनि त्यही उमेर आउँछ, अनि बैसो आउँछ, जवान आउँछ, छोराछोरीले पनि एउटाले एउटासँग बस्छ, अनि त्यहाँनिर गर्लफ्रेन्ड बोयफ्रेन्ड के के हुँदै बस्यो, फेरि नानीहरू जन्मायो अरे, फेरि उनीहरूलाई अलिकति मन पर्दैन, नानीहरूलाई त्यहीँ बिचमा छोड्यो, छुट्टी गयो। त्यो कुराहरू चाहिँ एकदमै नराम्रो। अब परमेश्वरले नै अब के भन्छ, मृत्युले नछुटाएसम्म तिमीहरू बुढाबुढी सँगै हुनु भनेर भन्नुभएको छ। मृत्युले छुट्याएर लग्यो भने त त्यो अर्कै कुरा हो, तर आफ्नै निर्णयमा छुटेर जाने अनि त्यो कुराहरूमा चाहिँ हामीहरू पनि होसियारी हुनुपर्छ। किनभने होसियारी हुनुपर्छ। यहाँ परमेश्वरले भन्नुभएको छ तिमीहरू गएको देशमा त्यहाँको घृणित रीतिरिवाजहरूसँग चाहिँ तिमीहरू नलाग्नु भनेर। अनि हामी एकदम खुसी लाग्छ है। अनि परमेश्वरले चाहिँ अमेरिका जाने नेपालीहरूलाई नेपाली मण्डली खडा गरेर त्यहाँनिर सेवाकाई गर्नुभएको छ। नेपालीहरूले चाहिँ, नेपाली र बर्मेलीहरूले चाहिँ एकदम प्रभुको वचनलाई पालन गरेको म देख्छु क्या, पालन गरेको। बर्मेलीहरूमा पनि त्यति डिभोर्स हुँदैन, झैँ झगडा भइगयो भने उनीहरू मिलिहाल्छ। अनि नेपालीहरूले यति धेरै ठाउँ ठाउँमा होला नेपालीहरू पनि वचनको बाहिर बाहिर जाने, तर धेरै जस्तो चाहिँ परमेश्वरले नेपालीहरूलाई अब अस्ट्रेलियामा काकीहरूकोमा भयो नेपाली मण्डली खडा भएछ। यहाँ पनि यति यति अब यहाँ पनि यो हामी बसेको ठाउँमा पनि अनि त्यस्तै छ, हामी बसेको यो युरोपमा पनि अब ठाउँ ठाउँमा नेपाली पास्टरहरू हुनुहुन्छ, उहाँहरूले भ्याएसम्म सकि नसकी सम्हाल्ने कोसिस गर्नुहुन्छ अनि गरिरहनु भएको छ। वचनको सत्य तथ्य कुराहरूलाई अनि मण्डलीमा बाँड्ने, आफूले नै पालन गर्ने कोसिस गरिरहनु भएको हुन्छ। अनि तर यहाँको मान्छेहरू चाहिँ अब के भन्छ त्यो पालनहरू गर्दैनन् क्या। त्यो उनीहरूले चाहिँ कानुनलाई मान्छ, कानुनलाई मान्ने हामी स्वर्ग जाँदैनौँ। हामीले चाहिँ वचनलाई मान्यौँ भने मात्रै हामी स्वर्ग जान्छौँ। कानुनलाई चाहिँ कानुन पनि सही छ, परमेश्वरले राख्नुभएको हो त्यो कानुन। तर कानुनले चाहिँ के भन्छ भन्दा फ्रिडम, तैँले रक्सी खाए खा, बुढी छोड्छ छोड ल भनेर डिभोर्स दिइहाल्छ हो। अनि त्यहाँबाट तँ के के खान्छस् गर भन्ने कानुनको चाहिँ त्यो। तर वचनले त नै, वचनले त बान्दा छ, वचनले त कसेको छ, नगर भन्नुभएको छ। अनि त्यसले गर्दा हामी चाहिँ एकदम वचनमा हामीले चाहिँ यो वचनले भनेअनुसार अनि छोराछोरीलाई पनि यहाँ भन्नुभएको छ। अनि के भनेको छ भने आफ्नो छोरा वा छोरीलाई आगो बलि आगोको अरे त्यतिखेर चाहिँ के गर्छ भने कि आगोमा बलि गर्ने, अनि सकुन अपसकुन बनाउने, अनि जोखाना हेर्ने, अनि जादुगरी गर्ने, टुनामुना गर्ने, अनि यहाँनिर मृतसँग सल्लाह लिने, अनि बिजुवा वा झाँक्री तिमीहरूका बिचमा अनि कोही नहोस्। अनि यस्ता मान्छेहरू कोही नहोस् भने यो त मान्छेलाई भनेको हो नि त, यस्ता मान्छेहरू कोही नहोस्। मेरोमा एउटा छिमेकी थियो नेपालमा, म चाहिँ क्रिस्चियन थिएँ, तर त्यो उहाँले चाहिँ सबै गर्नुहुन्थ्यो। यो एउटा क्रिस्चियनै हो तर सबै गर्नुहुन्थ्यो। दसैँ चाडबाड सबै मनाउनुहुन्थ्यो, उहाँ धामी हुनुहुन्थ्यो। अनि फेरि क्रिस्चियन भएर पनि उहाँले धामी पनि गर्नुहुन्थ्यो। अब यस्तो मान्छेहरू चाहिँ नहोस् तिमीहरूको बिचमा भनेको छ। यस्तो काम गर्नेहरू, छोराछोरीलाई आगोमा होम दिने भनेको चाहिँ हामीले छोराछोरीलाई सत्यको बाटो सिकाएनौँ भनेदेखि चाहिँ हामीले चाहिँ आगोमा होम दिएको जस्तै हो। किनभने हामीले सबै कुरो सिकाउनुपर्छ, छोराछोरीलाई भन्नुपर्ने हुन्छ। अनि दसैँ मान्नु हुँदैन, चाडबाड मान्नु हुँदैन भन्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू मनाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ घृणित हो भने अनि हामी चाहिँ परिपक्वता भइसकेका छौँ। मलाई खुसी लाग्छ, एकदमै परिपक्वता। अब हामी चाहिँ यता ढलफल गर्ने, यता ढलफल गर्ने, अनि हल्लिने, मानेको पातको पानी पो यस्तो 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 गर्छ, कहाँतिर ह्वात्तै पोखेपछि गयो, छैन हो। अनि हिब्रूको पुस्तक 5 अध्यायको 13 र 14लाई पढौँ ल। अनि दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। दरिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो, तिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आमेन। अनि कति राम्रो कुराहरू यहाँनिर परमेश्वरले भन्नुभयो त। अनि यहाँनिर दुध खाने बालक, दुध मात्र खाएर बाँच्ने त्यो मानिसले चाहिँ के गर्छ अरे भन्दा धार्मिकताको वचनमा निपुण हुँदैन अरे, किनकि त्यो बालकै हुन्छ अरे। अनि बालक कस्तो हुन्छ, सुकुलेल देखायो भने नि कुदिहाल्छ, घुटुटु हो। सुकुलेल खानु आऊ त भन्यो भने कुदेर त्यतै जाने हो। अनि त्यहाँबाट मिठाई देखायो भने त्यतै कुद्छ, अनि खानेकुरा देखायो भने। अब हामी क्रिस्चियनहरू पनि त्यस्तै हो, हामी परिपक्वता अनि हुनु पर्यो। हामी चाहिँ दुधे बालक भयौँ भने चाहिँ हामी चाहिँ एउटाले यता देखायो भने ए मेरोमा त अब भोलि त म त खानेकुरा पकाउँछु, खिर पकाउँछु, आऊ भन्यो भने त्यसकै लोभमा कुदेर जाने हुन्छ। तर त्यस्तो गर्ने हामी त्यस्तो प्रकारको हामी भयौँ भने चाहिँ हामी कहिलेसम्म त्यस्तो रहने त? अनि हामी चाहिँ एकदम अभ्याससँग भनेर भन्नुभएको छ नि त, अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ अरे। परिपक्वता चाहिँ त्यस्तो हुन्छ अरे। अभ्यास भनेको चाहिँ वचन, वचनमा परिपक्वता हुने मान्छेहरू। उहिले म नयाँ विश्वासी हुँदाखेरि मेरो मण्डलीबाट आमा दिदीबहिनीको लिडर, मण्डलीको एल्डर, डिकन अनि सबै आउने, अनि आउनुहुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो, तिमी नजाऊ है, नजाऊ है, तिमी नजाऊ, तिम्रो बाबुआमाले सुँगुर काटोस् कि कुखुरा काटोस् कि मासु भात पकाओस् कि तिमी नजानु ल भनेर भन्नुहुन्थ्यो। अब वरिपरि हिन्दूहरू थियो, मिठो मिठो मासु पकाउने बास्ना त आउने नि हरवार, अब होइन, खाउँ खाउँ त लाग्ने। तर पनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि अब त्यहाँ गएर तिम्रो नानीहरू बिरामी हुन्छ, तिमीलाई राम्रो हुँदैन, पछि गएर तिमीलाई चाहिँ एकदम परमेश्वरले ठटाउनुहुन्छ भन्नुहुन्थ्यो, डर देखाउनुहुन्थ्यो। परमेश्वरले तिमीलाई ताजन दिनुहुन्छ, नजानु है भन्नुहुन्थ्यो, जाँदैन थियो। तर परमेश्वरलाई धन्यवाद, मलाई सबैले तिरस्कार पनि गर्नुभएको थियो नि त। बाउले पनि तेरो छोराछोरी मेरो घरमा नपठा, तँ पनि नआइज, किनभने मेरो चुलाको देउता बिग्रिन्छ भनेर बाउले भन्नुभएको थियो। अनि मलाई प्रभु अहिले सम्झिँदा त्यतिखेर मेरो मन दुखेको थियो, तर अहिले चाहिँ म धन्यवाद प्रभुलाई भन्छु, धन्यवाद। किनभने आइज खाना खा भनेको भए त जान्थेँ होला। बाउले तिरस्कार गर्नुभयो, छिमेकीले तिम्रो छोराछोरी चाहिँ चर्च जान्छ, मेरो घरभित्र नपसोस् भनेर सबैले खेदाउँथ्यो मेरो नानीहरूलाई। अनि त्यसरी म पनि एकलौटी एक्लै बस्थेँ, एक्लै बस्थेँ, चर्च जाने हो आउने हो, जाने हो आउने हो, अनि आफै मासु किन्ने हो खाने हो एक्लै, त्यसो गरेर गर्थेँ। अनि हामी चाहिँ यो दुधे बालकहरू चाहिँ हुनु हुँदैन। दुधे बालकहरू चाहिँ राम्रो कुरामा, खानेकुराहरूदेखि लिएर जे पनि लोभ्याउने कुराहरूमा चाहिँ अनि कुदेर जान्छ, त्यस्तोमा फसी पठाउँछ। अनि फसेपछि के हुन्छ त, त्यतिखेरै त नहोला अरे, पछाडि केही समय पछाडि त्यसको नतिजाहरू राम्रो आउँदैन, नराम्रो नतिजाहरू आउँदै जान्छ। अनि त्यस्तो खालको जुन मैले अघि उतापट्टि व्यवस्थामा पढेँ नि, त्यहाँनिर पढेको थिएँ नि, टुनामुना गर्ने, घामजुनलाई पुज्ने, विभिन्न टुना गर्ने, झाँक्री, अनि त्यस्तो झाँक्रीको धामी झाँक्रीको काम गर्ने कामहरू नराम्रो कामहरू हो। त्यो चाहिँ क्रिस्चियनले गरेको हुन्छ, तर गरिरहेको हुन्छ, हामीले जान्दैनौँ। तर त्यस्तो कुराहरू छ भने चाहिँ हामीले बरु उसलाई सम्झाउन चाहिँ सक्छौँ, यस्तो कामहरू गर्नु हुँदैन भनेर। किनभने बाइबल नपढ्ने मान्छे, बाइबल पढ्ने मान्छेहरूले त त्यस्तो गरेर कति त ब्यासलेट पनि भएर गएको छ, होइन? अनि एकदमै डरमर्दै कुरा छ। अनि त्यही भएर हामी चाहिँ एकदम यो चाडबाडको टाइममा चाहिँ अब यहाँ अघि भन्नुभयो नि त, त्यहाँनिर मरेको आत्माहरूसँग पनि सल्लाह लिन्छ भनेर। अब हेर्नु त, धामीले मरेको आत्मासँग बोलेर हामीलाई सुनाउँछ, तिम्रो त यस्तो भएछ है, त्यहाँनिर गएर ओ तिम्रो बुढा त मरेको, तिम्रो बुढा त यस्तो भएर यो ठाउँमा बसेको छ भन्छ। अब उसले खै देख्छ कि देख्दैन थाहा छैन। अनि त्यहाँबाट तिम्रो यो फल्ना त यहाँ बसेको छ भन्छ। अब मरेको मान्छेसँग पनि बात मार्छ हो, बात मार्ने यो टुनामुना गर्ने मान्छे अनि त्यो दुष्ट काम गर्ने मान्छे चाहिँ परमेश्वरले झुटो भन्नुभएको होइन नि त, गर्छ नै गरे। तर हामीलाई त्यस्तो मान्छेको बिचमा, त्यो तिमीहरूको बिचमा चाहिँ त्यो मान्छेहरू चाहिँ नहोस् भन्नुभएको छ, किनभने परमेश्वरले घिनाउनु भएको छ। अनि एक खेप, दुई खेप, तिन खेप चाहिँ हामीले सम्झाउने हो। अब त्यस्तै गरिबस्छ भने चाहिँ हामीले पनि उसलाई चाहिँ परमेश्वरकै हातमा राख्नुपर्ने हुन्छ। अनि यहाँनिर हामी यो अन्तिममा चाहिँ म रोमीको पुस्तकलाई म पढ्नेछु ल। यसरी भन्नुभएको छ है यहाँनिर पावलले, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँगै जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। आमेन। हामी चाहिँ मरेका छौँ, किनभने हामी मऱ्यौँ, हाम्रो पुरानो स्वभावहरू मऱ्यो, पुरानो आशाहरू मऱ्यो। हामी क्रिस्चियन भएर पनि हामीहरू पहिलाकै सोच विचारमा छौँ अनि भनेदेखि चाहिँ त्यो चाहिँ हामी मरेको छैनौँ। पुरानै आचरणमा छौँ भने त्यो मरेको छैनौँ, त्यो जिउँदै लडिरहेको छ। हिब्रूको पुस्तकले भने जस्तै दुधे बालकै छ भनेदेखि हामीले पनि होसियारी, म दुधे बालकै पो छु कि क्या हो भन्ने। मलाई मान्छेले पहिला पहिला दसैँ मनाउन आइज न हौ, दसैँ मनाउन आइज, टिकी पो लाउनु हुँदैन त, बसेर खानु त हुन्छ नि, आइज भन्नुहुन्थ्यो। मैले त अनि फेरि म पनि त्यो छिटो बोल्ने मान्छे, अब त्यो तपाईँहरू कहिले नयाँ हुने हो, कहिले नयाँ हुने, क्रिस्चियन त भन्छ, सेवा त बस्छ, अनि टिकी लाउनु हुँदैन भन्दै दसैँको नाममा भक्की भक मासु खाएपछि त अब त्यो त एउटै भने। अब किराँतीहरूले पनि त टिकी लाउँदैन, तर मासु भात मजाले खान्छ। अनि कति धर्महरूले, हामी त धर्ममा छैनौँ, हामी सिद्धान्त परमेश्वरको अनि उयसमा छौँ, परमेश्वरको वचनमा हामी त एउटा सत्य बाटोमा हिँड्दैछौँ भनेर भनिदिएको। त्यहाँबाट कहिले बोला, अहिलेसम्म बोलाएको छैन हो। अनि त्यहाँबाट दसैँ मलाई त्यो लोभ लाग्दैन। खानु र पिउनुको लागि चाहिँ खासै हो, म भन्छु कि खानु र पिउने मेरो त्यो पुरानो स्वभाव हरायो। नभएदेखि मलाई ए मासु पकाए आइज न भन्यो भने फिल्लै कुदेर पुगिहाल्थेँ हो त्यहाँ खानु, मासु खानु। अनि के पकाएको छ भने कुदेर पुग्थेँ। त्यो क्रिस्चियन भएरै पुगेको है त्यो चाहिँ फेरि। लु, नन क्रिस्चियन हुँदा चाहिँ होइन नि, फेरि क्रिस्चियन भइवरी नै म त्यस्तो थिएँ। त्यहाँबाट पछाडि पछाडि चाहिँ परमेश्वरले मलाई धेरै दनक दिनुभयो, ताजन दिनुभयो, यताबाट पनि दिनुभयो, उताबाट पनि दिनुभयो। परमेश्वरले चाहिँ हामीलाई चाहिँ उसको बाटोमा हिँडाउनुको लागिलाई चाहिँ नि पुरा चक्का ल्याएर पेल्ने रहेछ क्या, पिना बनाएर। त्योभन्दा अगाडि वचन पढेर हामी होसियारी भयो भने मात्रै, नभए त परमेश्वरले चाहिँ पुरा पिना बनाएर हामीलाई चाहिँ पिना बनाउनुहुन्छ। अनि त्योभन्दा परमेश्वरको चाहिँ उयसमा पर्नुभन्दा पहिला नै हामी चाहिँ वचन सुनेर नै होसियारी हुनुपर्ने। हामी मरेका, मर्नुपर्ने कुराहरू रहेछ। अनि यो सबै मर्नुपर्ने कुराहरू, हाम्रो पुरानो स्वभावहरू मर्नुपर्ने कुराहरू, सोचाइहरू मर्नुपर्ने कुराहरू। अनि त्यो मऱ्यो भने चाहिँ हामी नयाँ हुँदो रहेछौँ। अनि आशै नलाग्दो रहेछ, लालचा नै नलाग्दो रहेछ। मान्छेले त्यहीँनिर उता उयो गरिरहेछ, आफूलाई त वास्तै नहुने रहेछ। किनभने हामी त नयाँ सृष्टि। अहिले मेरो नानीहरूले वास्तै गर्दैन, दसैँ आओस् चाडबाड आओस् होइन, खानेकुराको पिउने कुराको केहीको लालचा गर्दैन। किनभने मैले त्यस्तै सिकाएर ल्याएँ पहिलादेखि नै, खाने पिउनेको कुराहरूमा अनि यताउति त्यस्तोमा चाहिँ। अनि हामीले सङ्गतहरू पनि सब, अभिषेकभन्दा पनि ठुलो शक्ति चाहिँ सङ्गत भनेको छ। अभिषेक पायो नि, एउटा पास्टरले अभिषेक पायो, पास्टरको चाबी पनि पायो, त्यो पास्टर चाहिँ गएर त्यस्तै पूजा गर्नेसँग मिल्छ भने त्यो अभिषेकको के काम? उसले कसरी सिकाउनु सक्छ मण्डलीको मान्छेलाई, क्रिस्चियनहरूलाई सिकाउनु सक्नुहुन्न।
उहाँले वचन त पहिला त त्यो पास्टरले नै पालन गर्नु पर्यो नि त हौ। अनि त्यसले गर्दाखेरि अनि वचन आफूले पालन गर्नु पर्यो अनि भन्नु पर्यो। अनि म मेरो नानीहरूले त्यो दसैँ चाडबाडको कुनै पनि वास्ता पनि गर्थेन पहिलादेखि। उसको बाजे बोजूले पनि खेदाउँथ्यो दिर्के लाएर, बोजूले त होइन बाजेले लट्ठी लाएर तिमीहरू क्रिस्चियनलाई खेदाउने, त्यहीँबाट उनीहरूले मनदेखि नै मार्यो। अनि अहिले मेरो नानीहरू खानु यस्तो उस्तो भनेर लोभ लालचमा कुद्ने खालको पनि छैन, कुद्दैन पनि, त्यो मनै मऱ्यो होला नि उनीहरूको सबै। अब पहिलादेखि उयो भएन बच्चैदेखि, अनि जाँदैन, अनि मलाई पनि वास्ता लाग्दैन त्यसको। हुन्छ, आजको वचन मैले यहीँ राखेको छु। आजको हामीले अनि यही चाडबाडको बारेमा सेरोफेरोमा बोलेका छौँ। अनि हुन्छ, म छोटो प्रार्थना गर्नेछु।